आदरणीय साथीहरू नमस्कार। के छ तपाईहरुतिर हालखबर? म चाहिँ झापा जिल्ला अन्तर्गत दमक नगरपालिका वार्ड नम्बर 5 हरियम कोलोनीमा बस्छु र अहिले अब यो चुनावको माहौल जताततै तातेकै छ। हजुरहरूकोतिर भन्दा पनि देशैभरि तातेको छ। त्यसमा पनि विशेष गरी झापा 5 नम्बर क्षेत्र चाहिँ अहिले देशकै चुनाव प्रचार प्रसारको लागि केन्द्रबिन्दुमा छ। यो यहाँहरूलाई अवगत नै छ। अब म झापा 5 भएको हुनाले यसले के भन्न खोज्यो चुनावको बारेमा भन्ने एउटा कौतूहल पनि हजुरहरूलाई लाग्न सक्ला। झापा 5 को बासिन्दा, त्यसमा पनि झापा 5 क्षेत्रको सबभन्दा ठुलो दमक नगरपालिकाको बासिन्दा भएको नाताले यहाँहरूसँग चाहिँ मैले एक दुईवटा कुरा भन्नको लागि नै म यो भिडियोमा आएको हुँ। अब कस्तो छ भन्नुहुन्छ भने चुनावी माहौल हामीले जे सोचेका छौँ, देशभरिको साथीहरूले जुन किसिमले दमक के अरे झापा 5 को क्षेत्रलाई हेरिराख्नु भएको छ त्यस्तो पनि छैन। झापा 5 शान्त वातावरणमा यहाँको चुनाव प्रचार प्रसार भइरहेको छ। जुन हामीले मनोनयनको दिन जुन दृश्य देखेका थियौँ र हामीले हाम्रो दिमागमा एउटा परिकल्पना खडा भएको थियो र हामीलाई आतङ्कित बनाएको थियो त्यो घटनाले, त्यसपछिका दिनहरू अत्यन्तै सभ्य, शालीन र व्यवस्थित तरिकाले चाहिँ सञ्चालन भइरहेका छन्। आफ्ना घर दैलो कार्यक्रमहरू हरेक पार्टीहरूले गरिराख्नु भएको छ। सुरक्षा निकायहरूले राम्रोसँग सुरक्षा दिनुभएको छ। यो मानेमा सुरक्षा निकाय प्रशासनलाई चाहिँ हार्दिक धन्यवाद भन्न चाहन्छु। र झापा 5मा अब खास गरी म चाहिँ तारा समर्थित हुँ र म नेपाली कम्युनिस्ट पार्टीको चाहिँ दमक नगर कमिटीको सदस्य, वार्ड नम्बर दमक नगरपालिका वार्ड नम्बर 5 को चाहिँ सचिव पनि हुँ। र अहिले अब यो चुनाव प्रचार प्रसार संयोजकको चाहिँ म सदस्य पनि छु। यो मानेमा अब हाम्रो उम्मेदवार अरू उम्मेदवारभन्दा अहिले तपाईँहरूले देख्दाखेरि रञ्जित तामाङ, कमरेड रञ्जित तामाङलाई तपाईँहरूले नाम नसुन्दाखेरि अरू दुईटा उम्मेदवारहरूको छायामा परेको हो कि तल दबेको हो कि भन्ने तपाईँहरू देशभरिको आम शुभेच्छुक र पार्टीप्रति आस्था राख्ने आदरणीय व्यक्तित्वहरू, आदरणीय कमरेडहरू सबैलाई लाग्न सक्छ। स्वाभाविक पनि हो, हामीलाई पनि अरू क्षेत्रको त्यस्तै लाग्न सक्छ। तर तपाईँहरूलाई म आश्वस्त बनाउन चाहन्छु, झापा क्षेत्र नम्बर 5 को चाहिँ उम्मेदवार हाम्रो कमरेड रञ्जित तामाङ एउटा सशक्त उम्मेदवार बन्दै जानुभएको छ। प्रत्येक बुद्धिजीवी, प्रत्येक नागरिक, समाजसेवीहरू सबैको नजरमा उम्मेदवार भनेको यस्तो हुनुपर्छ, यति शालीन हुनुपर्छ, यस्तो इमान्दारिता हुनुपर्छ, यस्तो स्पष्टता हुनुपर्छ भन्ने एक किसिमको माहौल बन्दै गएको छ। र अहिले हामी बढोत्तर गतिमा दिन रात डबल त्रिबल रूपले बढोत्तर गतिमा गइराखेका छौँ र हाम्रो पक्षमा माहौल बन्दै गएको छ र बन्छ। यो विश्वस्त हुनुहोस्, मैले यो तपाईँहरूलाई विश्वस्त पारेँ। अब एउटा हुइयाँ आएको छ, अहिले राजनीतिक हुइयाँ आएको छ। 64 सालमा नेपाल कम्युनिस्ट पार्टी माओवादीमा पनि त्यस्तै किसिमको हुइयाँ आएको थियो र यो स्वाभाविकै हो। 17 सालमा नेपाली काङ्ग्रेसलाई पनि आएको थियो, त्यसपछि 51 सालमा एमालेलाई पनि आएकै हो, त्यसपछि एमाले र माओवादी मिलेर झन्डै झन्डै दुई तिहाई हुनको बेला पनि एक किसिमको माहौल आएकै हो र यसपालि अब घन्टी रासोपालाई पनि एक किसिमको यहाँ माहौल आएको छ। र यो चाहिँ तपाईँहरूलाई म विश्वस्त पार्न चाहन्छु, यो आम नेपाली जनताहरूको मनमुटुबाट आएको छैन, यो अत्यन्तै यो सामाजिक सञ्जालबाट बढी मनमुटुमै छ, नेपाली जनताहरूको मनमुटुमा पनि छ, तर सामाजिक सञ्जालहरूमा चाहिँ बढी आक्रामक रूपमा आउनु भएको छ र यो उहाँहरूको यो आक्रामक चाहिँ अहिले घट्दै गएको छ र हामी शालीन तरिकाले हामी प्रस्तुत भएका छौँ। हरेक जनताहरूको घर दैलोमा हामी पुगिरहेका छौँ र हरेक जनताहरूलाई भेटेर उहाँहरूका मनका कुराहरूलाई लिएर हाम्रो उम्मेदवार कमरेड रञ्जित तामाङले अत्यन्तै शालीन तरिकाले उहाँहरूलाई आश्वस्त पार्दै आउनुभएको छ र।
हामीले दुई तीनवटा कुराहरू चाहिँ अवलम्बन गरेका छौँ यस चुनावमा र देशभरिका कमरेड साथीहरूलाई पनि त्यो अवलम्बन गर्न म हार्दिक अनुरोध गर्दछु। हामी शालीन तरिकाले प्रस्तुत हुने हो, हामीले कसैलाई पनि गाली गर्ने होइन, चाहे एमालेका उम्मेदवार हुन्, चाहे रासोपाका उम्मेदवार हुन्, चाहे नेपाली काङ्ग्रेसका उम्मेदवार हुन्। हामीले हार्दिकता भेट्दाखेरि हार्दिकता प्रकट गरेका छौँ र उहाँहरूलाई हामीले सामाजिक सञ्जालबाट पनि हामीले गाली गर्नु हुँदैन र हामीले गाली गरेका छैनौँ। त्यस्तो किसिमको नचाहिने किसिमको लान्छना लगाउने र एकदम क्षुद्री बोलीहरू बोल्ने यो चाहिँ नगरिदिनु हुन सबै पार्टीपट्टि आस्था राख्ने सम्पूर्ण कमरेडहरूलाई हार्दिक अनुरोध गर्दछु। र हामीले झापा क्षेत्र नम्बर 5 मा पनि हामीले यही नीति अवलम्बन गरेका छौँ। हामी जनतासँग शालीन तरिकाले प्रस्तुत हुने हो र आफ्नो कुरा प्रष्ट राख्ने हो र कसैलाई पनि लान्छना नलगाउने, क्षुद्री वचन नबोल्ने, सामाजिक सञ्जालमा लेख्दा पढ्दाखेरि पनि अर्कालाई आरोप आक्षेप नलगाउने र अत्यन्तै शालीन तरिकाले प्रस्तुत हुने हाम्रो नीति रहेको छ। र देशैभरिको कमरेड साथीहरूले पनि यो नीति अपनाइदिनु हुन र नेपाली कम्युनिस्ट पार्टीको कुनै पनि कार्यकर्ताले सामाजिक सञ्जालबाट एकअर्कालाई गाली गर्ने, बेइज्जत गर्ने, लान्छना लगाउने, क्षुद्र बोली नगरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। र तपाईँहरू आश्वस्त हुनुहोस्, हामी क्षेत्र नम्बर 5, झापाको क्षेत्र नम्बर 5 मा हामी बढोत्तर गतिमा छौँ र हामी चुनाव जित्छौँ। यो कुरो तपाईँलाई विश्वस्त पार्दै यहाँहरूसँग बिदा हुन चाहन्छु। हस् त, नमस्कार, फेरि जोडिनेछु। हस्।